नमस्ते तथा स्वागत अभिवादन लिएर उपस्थित भएको छु म प्रस्तोता कृष्ण अर्याल। कार्यक्रमको आजको यो श्रृङ्खलामा हामी यहाँलाई दुईवटा बेग्ला बेग्लै कथा वाचनमा जुट्नेछौँ। पहिलो कथा रहनेछ होरासस, जुन चाहिँ प्रसिद्ध अङ्ग्रेजी लेखक लर्ड माकलेले लेख्नु भएको हो भने दोस्रो कथा रहनेछ विश्व प्रसिद्ध अङ्ग्रेजी साहित्यकार एन्जेला कार्टरको कथा The Snow Child. Horatius by Lord Macaulay. सयौं वर्ष अघिको कुरा थियो। टक्सानी प्रदेशको राजा लार्स प्रसोनाले रोमनहरूमाथि आक्रमण गरेर प्रसिद्ध रोम सहर कब्जा गर्ने विचार गरे। यस अभिप्रायले उनले आफ्नो देशभरि दूतहरू पठाए, लडाकु सिपाहीहरू बोलाउन लगाए। यसरी एक ठूलो फौज जम्मा गरेपछि राजा प्रसोना रोम आक्रमण गर्न भनी फौजसहित प्रस्थान गरे। आफ्नो सहर कब्जा गर्न भनी त्यसरी दुश्मनको ठूलो फौज आउन लागेको समाचार सुन्दा रोमनहरू पनि उनीहरूको सामना गर्न तम तयार हुन लागे। रोम नगरका चारैतिरका गाउँ घरका मानिसहरू आफ्नो सहरको रक्षा गर्नका निम्ति रोम नगरमा ओहिरिन थाले। रोम नगरलाई चारैतिर टाइबर भन्ने नदीले घेरेको थियो। त्यसकारण साना साना गाउँहरूमा बस्नुभन्दा रोम नगरमा बस्नु सुरक्षित थियो। लार्स प्रसोनाको ठूलो फौज दिन प्रतिदिन नजिक आउन थाल्यो। उनीहरू बाटोमा परेका गाउँहरूमा आगो लगाइदिन्थे र ठूला ठूला खेतहरू सल्काइदिन्थे। अन्त्यमा रोमनहरूले सुरक्षाको निम्ति सबभन्दा उत्तम उपाय टाइबर नदीमा बनाइराखेको पुल काट्नु नै ठाने। अन्यथा लार्स प्रसोनाको त्यस्तो विशाल फौज रोक्ने अरू कुनै उपाय थिएन। अब कुनै उपायले पनि यस रोम नगरलाई बचाउन सकिँदैन भन्ने उनीहरू सोच्न थाले। तर अफसोस, यस काममा उनीहरूले ज्यादै अबेर गरे। आखिर एक दिन डरले आकुल व्याकुल हुँदै एकजना दूत रोम सहर आइपुग्यो। त्यसले दुश्मनहरूको फौजसहित लार्स प्रसोना नजिकै आइपुगेको कुरा सुनायो। रोम नगरका चारैतिरका ठूला ठूला पर्खालहरूमाथि उभिरहेका मानिसहरूले दुश्मनहरूको फौज आइरहेको राम्रैसँग देख्न थाले। उनीहरूका चम्किरहेका हात हतियारहरू देखिन थाले। उनीहरूको हिँडाइले उठेको धुलोको बादल पनि राम्ररी नै देखिन्थ्यो। हामीहरूले पुल काट्नु अघि नै दुश्मनहरू आइपुग्नेछन्। उनीहरू केही गरी पुल पार गरेर आए भने हामीले नगरलाई कसरी बचाउने भनी रोम निवासीहरू आत्तिन थाले। ठूलो हाहाकार मचियो रोममा। रोमनहरूमध्ये एकजना अति सुरवीर मानिस थियो, उसको नाम थियो होरासस। होरासस सबैलाई सम्बोधन गर्दै भन्न थाल्यो, मानिस एक न एक दिन मर्नै पर्छ। यदि मैले दुश्मनबाट तपाईहरूलाई बचाउन सके भने म आज खुसी साथ मर्न सक्छु। त्यसकारण जति सक्यो उति छिटो तपाईहरू गएर त्यो पुल काट्नुहोस्। मलाई मद्दत गर्न दुईजना साथीहरू अगाडि बढ्नुहोस्। हामीहरू तीनजना बसेर त्यो पुलको पारी एक छेउमा बाटो छेकी बस्नेछौँ। हामीहरू तीनजना भए 1000 मानिसलाई रोक्न सक्नेछौँ। ल भन्नुहोस्, मेरो दायाँ बायाँ उभिन को साथी तयार हुनुहुन्छ? यस्तो वीर वचन सुनेर होराससका दुईजना साथीहरू लर्सियस र हर्मिनस अगाडि बढे। हामी आउन तयार छौँ भन्दै होरासस कहाँ पुगे। ती तीन वीरहरू पुलको एक छेउमा उभिएर हातमा तरवार लिएर पुलको बाटो छेके। त्यो विशाल टक्सान फौज रोक्न तयार भए। उनीहरू पुलको पारिपट्टि आफ्नो स्थिति जमाएर बसिसकेपछि उतापट्टिबाट टस्कान लडाकुहरू पुलनेर आइपुगे। उनीहरूले खालि तीनजना सिपाहीहरूले पुलमा पहरा दिइरहेको देखेर सबैजना हाँसेर खिसी गर्न थाले। तैपनि टस्कानपट्टिबाट सबभन्दा बहादुर भनिएका तीनजना लडाकुहरू हातमा तरवार लिएर होरासस र उसका साथीहरू माथि जाइलागे। तर होरासस र उसका दुई साथीहरूले ती तीनैजना लडाकुहरूलाई काटेर टाइबर नदीमा फ्याँकिदिए। त्यसपछि अर्का तीनजना टस्कान लडाकुहरू तिनीहरू माथि जाइलागे। तिनीहरूको पनि त्यही गति भयो। अब तिनीहरू हाँस्न छोडे। आफ्ना वीर कहलाइएका छ जवान लडाकुहरूको यसरी दुर्गति भएको देख्दा टस्कान फौजमा हलचल मचिन थाल्यो। अब तिनीहरूले आफ्नो सेनापति लर्ड अस्तुरलाई बोलाए।
लर्ड अस्तुर टस्कान फौजको सबभन्दा प्रख्यात र बहादुर लडाकुमा गनिन्थ्यो। लडाकु अस्तुर हाँस्दै अगाडि बढ्यो। म अगाडि बढे भने के तिमीहरू मेरा पछि लाग्छौ भनी उसले टस्कान फौजहरूसित सोध्यो। सबैजना उसको पछि लागे। लडाकु अस्तुरले पनि हातमा ठूलो तरवार लिएर होराससलाई ताकेर आक्रमण गर्यो। अस्तुरले बडो बेगले उसमाथि तरवार प्रहार गर्यो। भाग्यले तरवारको प्रहार होराससको शिरमा परेन, तर उसको खुट्टामा पर्न गयो। होराससको खुट्टाबाट तातो रातो रगत निस्केको देख्दा सारा टस्कान सिपाहीहरूमा हर्षोल्लासको आवाज गुन्जियो। होराससलाई घाउ हुने बित्तिकै उसको साथी हर्मिनस अस्तुरको अगाडि उभिन गयो। आँखा चिम्लिन नपाउँदै हर्मिनसले उफ्रेर आएर अस्तुरको मुखैमा बडो बेगले तरवार प्रहार गर्यो। त्यो सुरवीर सेनापति अस्तुर त्यहीँ पछारियो र प्राण त्याग गर्यो। त्यही मृत अस्तुरमाथि उभिएर होरासस ठूलो स्वरले करायो, हेर्नुहोस्, तपाईहरूलाई हामी कुन हिसाबबाट स्वागत गर्न लागिरहेका छौँ। अब कुन चाहिँ अगाडि बढ्नुहुन्छ, आउनुहोस्। टस्कान फौजमा लज्जा, भय र क्रोधको भावना फैलिन थाल्यो। अब त्यस फौजमा रहेका सबभन्दा बहादुर भनाउँदाहरू पनि त्यो पुलमा उभिरहेका तीनजना योद्धाहरूसित लड्न अनकनाउन थाले। टस्कान फौजमा एकजना सेक्स्टस भन्ने लडाकु थियो। वास्तवमा ऊ एक रोमन थियो, तर ऊ आफ्नो फौजबाट भागेर गएर टस्कान फौजमा मिल्न गएको थियो। होराससले उसलाई देख्ने बित्तिकै उसलाई सम्बोधन गर्दै भन्यो, ओ सेक्स्टस, तिमीलाई स्वागत छ। यो तिम्रो घर हो। अगाडि आऊ, रोम नगर जाने बाटो तिम्रो निम्ति खुल्ला छ। यो कुरा सुनेर सेक्स्टस ज्यादै क्रोधित भयो, तर उसलाई होरासससित लड्न आउन भने साहस आएन। उता रोमनहरू सबै मिलेर पुल काट्दै थिए। अब केही छिनमा नै पुल भत्किन्छ भनेर उनीहरूले थाहा पाए। फर्क फर्क होरासस फर्क, लर्सियस हार्मिनियस फर्क, पुल खस्न लाग्यो भन्दै रोमनहरू चिच्याउन थाले। लार्सियस र हार्मिनस बडो बेगले पुलको वारी दगुरेर आए। उनीहरूले पार मात्र गरेका के थिए, पुल भत्कियो। तर होरासस एक्लै पुलको पारी अघिकै ठाउँमा उभिरहेको थियो। घनघोर शब्द निकाली त्यो पुल नदीमा खस्यो। रोमनहरूको मुखबाट ठूलो हर्ष ध्वनि निस्क्यो। पुल काटिएको हुनाले अब टस्कान फौज नदी पार गरेर रोम सहरमा पुग्न असमर्थ हुन्थ्यो। होरासस उभिएको उभियै थियो। टस्कानहरू उसको अगाडि थिए र पछाडिपट्टि फराकिलो गहिरो टाइबर नदी बगिरहेको थियो। अघि भागेर गएको त्यो रोमन डाकु सेक्स्टसले त्यसलाई मारिदेऊ, त्यसलाई काटिदेऊ भनी टस्कान फौजलाई अर्यायो अथवा आदेश दियो। राजा लार्स प्रसन्नाले होराससलाई अब तिमी आत्मसमर्पण गर भनी हुकुम दिए। तर होराससले उनीहरूसित एक शब्द पनि बोलेन। टाइबर नदीलाई एकपल्ट स्तुति गरेर होराससले त्यो गहिरो नदीमा हाम फाल्यो। त्यो दृश्य देखेर टस्कान फौजका कसैले पनि एक शब्द बोल्न सकेनन्। सबैजना मौन भएर त्यो होराससको अपूर्व र अदम्य साहस हेरिरहेका थिए। केही समयपछि होराससको शिर टाइबर नदीको वारीपट्टि पानीमा आएको देखियो। आश्चर्यचकित भएर सारा रोमनहरू होराससको प्रशंसा गर्न थाले। यो बहादुरीको अपूर्व दृश्य देखेर टस्कान फौजहरू पनि प्रशंसा नगरी रहन सकेनन्। उनीहरूले पनि स्याबास स्याबास भन्ने उद्गार निकालिरहे। राजा लार्स प्रोसाना ईश्वरले त्यसलाई बचाउन् र पार गरिदिउन् जस्तो अपूर्व साहसी वीर मैले कहिल्यै देखेको छैन भन्ने मनमा नै प्रार्थना गर्न लागे। त्यही देशद्रोही सेक्स्टस एउटा मात्र थियो जो होराससको मृत्यु चाहन्थ्यो। नदीको वेग बडो तीव्र थियो। होराससले पौडेर पार गर्न सक्ला भनी कसैले पनि आश गरेको थिएन। खुट्टामा तरवारको ठूलो चोट लागेकाले रगत धेरै बगिसकेको थियो। त्यसले गर्दा होरासस साह्रै निर्बल भइसकेको थियो। तैपनि उसले टाइबर नदी पार गरेरै छोड्यो। वारी पुगेपछि रोमनहरूले होराससलाई काँधमा बोकेर सम्मानपूर्वक नगरतर्फ लगे।
आज मैले कार्यक्रमको आधा आधी भाग जस्तो एउटा विश्व प्रसिद्ध कथा लर्ड माकालेले लेख्नुभएको होराससमा बिताएको छु। अबको पालो दोस्रो कथा कार्यक्रममा आज हामी सन् 1940मा इङ्ल्यान्डमा जन्मनुभएकी प्रसिद्ध साहित्यकार एन्जेला कार्टरको कथा the snow चाइल्डको अनुवाद वाचनमा जुट्नेछौँ। अबको पालो। लन्डनमा रहेर पत्रकारिताबाट नाम कमाइसकेकी कार्टरको पहिलो उपन्यास स्नो डान्स 1966 उनको प्रसिद्धिको दोस्रो खुड्किलो थियो। त्यसपछि थुप्रै साइन्स फिक्सन उपन्यास पश्चात उनको थप प्रसिद्धिका लागि तेस्रो खुड्किलो बन्यो सन् 1979को उपन्यास the bloody chamber. आज हामी यिनै एन्जेला कार्टरको कथा the snow चाइल्डमा जुट्न लाग्दैछौँ। आउनुहोस्, कथा वाचनमा जुटौँ, The Snow Child by Angela Carter. मध्य हिउँदतिरको रमाइलो अनि घमाइलो एक दिन मिस्टर काउन्ट र उसकी श्रीमती काउन्टेस घोडा चढेर मनोरञ्जन लिने उद्देश्यले घर बाहिर निस्केका छन्। त्यति बेला मिस्टर काउन्ट एउटा खैरो घोडामा छन् भने काउन्टेस कालो घोडी चढेकी छन्। उनले आफ्नै पुरै शरीर ढाक्ने गरी कालो फ्याउराको चम्किलो विशेष छालाद्वारा निर्मित वस्त्र र अग्ला हिल भएका काला चम्किला जुत्ता लगाएकी छन्। हिउँ पार गरिरहेको अवस्था छ यति बेला। केही बेरपछि जब हिउँ पर्न रोकिन्छ, पुरै संसार सेतै जस्तो देखिन्छ। घोडा गट गट गर्दै दौडिरहेका छन्। उनीहरू पनि चर्को चर्को स्वरमा ठट्यौली पाराले गफ गरिरहेका छन्। त्यति नै बेला अलिक अप्रत्याशित पाराले आफ्नै श्रीमतीले सुनोस् भने झैँ गरेर तल हिउँ देखाउँदै मिस्टर काउन्टले भने, यति बेला मसँग यही हिउँ जस्तै सेती गोरी केटी भइदिएको भए आहा, कति रमाइलो हुँदो हो। श्रीमानको यस्तो इच्छा सुनेर काउन्टेसले मुख बङ्ग्याएर मात्र हाँसिन्, जुन उनको ईर्ष्यालु प्रति उत्तर थियो। केही बेरपछि यस्तै यस्तै गफ गर्दा गर्दै उनीहरू हिउँको चिरा बीचमा एउटा गहिरो प्वाल अगाडि पुगे, जुन प्वाल रातो रगतले ढाकिएको थियो। मिस्टर काउन्टले त्यो देख्ने बित्तिकै फेरि थप्यो, मलाई त यही रातो रगत जस्तै एउटी केटी भए सब थोक पुग्थ्यो। त्यति बेला पनि काउन्टेसले उसको इच्छाको प्रत्युत्तर स्वरूप मात्र उफ गर्दै फुस्स हाँसेर उडाइदिन्। त्यसको केही समयपछि आफ्नो अगाडि एउटा रुखको हाँगामा कालो काग देख्ने बित्तिकै मिस्टर काउन्टले आफ्नो तेस्रो इच्छा जाहेर गर्दै भन्यो, मलाई त मात्र त्यो कागको प्वाख जस्तै काली केटी पाए सब थोक पुग्थ्यो। आफूलाई परी ठान्ने काउन्टेसको अगाडि अझ आफ्नै श्रीमानले यसरी अन्य केटीको इच्छा जाहेर गरेको देख्दा उनलाई साह्रै असह्य हुनु स्वाभाविक नै थियो। तर उनले कुनै बाहिरी अवरोध बिना नै सहिरहेकी जस्तै देखिन्थिन्। अचानक मात्र जब मिस्टर काउन्टले आफ्ना तीन इच्छाहरू व्यक्त गरेर के सकेका थिए, त्यहाँ उनीहरू हिँडिरहेकै सडकको किनारमा उसले इच्छा गरे अनुसारकै वर्णकी, सेतो छाला, रातो ओठ र कालो कपाल भएकी र पुरै नग्न एउटी हिउँ बालिका देखा परिन्। हिउँ जस्तै सेतो वर्ण भएकी, रगत जस्तै रातो ओठ भएकी, कागको प्वाख जस्तै कालो कपाल भएकी, नाङ्गै उभिएकी हिउँ बालिकालाई आफू अगाडि देखेर काउन्टको मनमा खुसीको सीमा रहँदैन। त्यो देखेर काउन्टेसको मनमा घृणा जाग्यो। आफ्नो श्रीमानले आफूसँगै हुँदा पनि पर स्त्रीको इच्छा गर्नु, त्यही पूर्ण हुनु, यी सबै काउन्टेसलाई साह्रै असह्य परिवेशहरू थिए। उनलाई सडक छेउ उभिएको देखेर काउन्टेसले घृणाको दृष्टिले हेर्दै थुक्क थुक्क गर्न थालिन्, किनभने हिउँ बालिका नाङ्गै छन्। तर आफ्नो इच्छा पूर्ण गर्न ती हिउँ बालिकालाई आफूसँगै राख्ने उद्देश्यले मिस्टर काउन्टले माथि तान्यो र घोडा माथि आफूसँगै अझ आफ्नै काखमा राख्यो। यो देख्ने बित्तिकै ईर्ष्यालु एक महिला पात्र काउन्टेसले त्यो यात्रा, हिउँ, रमाइलो वातावरण सबै थोक बिर्सेर त्यो नाङ्गै आफ्नो श्रीमानको काखमा बसिरहेकी त्यो केटीबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर मात्र सोच्न थालिन्। यसरी छुटकारा दिलाउन सक्ने केही उपाय मध्ये पहिलो उपाय स्वरूप उनले आफ्ना पन्जाहरू तल हिउँमा जानी जानी फालिदिन् र अकस्मात चिच्याइन्, "ऐ, सुन्नुहोस् त, मेरा पन्जा खसे, त्यो केटीलाई तल झरेर ल्याइदिन भनिदिनुहोस् न।"
उनले यस्तो उपाय गर्नुको कारण मात्र त्यही हिउँ बालिकाबाट छुटकारा पाउनु थियो। उनले सोचेकी थिइन्, जब त्यो केटी तल हिउँमा पन्जा लिन जानेछ, उनले काउन्टको पनि घोडा धपाउनेछिन् र त्यो हिउँ बालिकालाई त्यहीँ छोडिनेछ। तर त्यहाँ काउन्टेसले सोचे जस्तो भएन। काउन्टेसको अनुरोधलाई नकार्दै उनको श्रीमान मिस्टर काउन्टले भने, छोडिदेऊ, म तिमीलाई यस्तै नयाँ राम्रा पन्जा किनिदिउँला। त्यति नै बेला रिसको झोकमा काउन्टेसले आफ्नो लुगा खोलिन् र हत्तपत्त आफू नाङ्गिएर भए पनि ती केटीलाई आफ्नो मूल्यवान लुगाले ढाकिदिइन्। यात्रा चलिरहेको थियो। श्रीमानलाई आफूसँग बोल्ने र त्यो हिउँ बालिकालाई घृणा गर्ने गराउन काउन्टेसले धेरै नयाँ नयाँ गफहरू झिकिन्। तर उनको प्रयास व्यर्थ हुन्थ्यो। उनलाई हुन त घरिघरि आफ्नो श्रीमान देखेर पनि दिक्क नलागेको त होइन, तर त्यो हिउँ केटीको डाहा र ईर्ष्याले गर्दा उनलाई त्यहाँबाट छोडेरै जान भने सकिनन्। मन फाटेर बाँडिने क्रममा उनले आफ्नो श्रीमान काउन्टले आफू त्यही हिउँ बालिका जत्रै र जस्तै अबोध र आकर्षण हुँदा उसले गरेका विविध गफहरू सम्झिन्। करिब 5 वर्ष पहिले त्यसै ठाउँमा घुम्न आउँदा ती काउन्ट र काउन्टेसले स्वरमा स्वर मिलाएर गुनगुनाएको यस गीतले त झन काउन्टेसलाई झस्काइदिन्थ्यो। धेरै बेरसम्म पनि आफ्नो श्रीमानमा कुनै परिवर्तन नआएपछि काउन्टेसले आफ्नो दोस्रो उपाय स्वरूप आफ्नै साडीमा प्रयोग गरिरहेको साडी च्याप्ने हिराको पिन झिकिन् र पर हिउँ पोखरीमा पुग्ने गरी जानी जानी फालिदिन् र त्यही हिउँ बालिकालाई अघि जस्तै गरी भनिन्, ए केटी, जा त त्यो पोखरीबाट मेरो हिराको पिन ल्याइदे। त्यस पटक पनि अघि जस्तै काउन्टेसको सोचाइ उही थियो। त्यो हिउँ बालिका हिउँ पोखरीमा पौडँदै गर्दा घोडा दौडाएर आफ्नो श्रीमानलाई पर स्त्रीबाट जोगाउनु। तर यस पटक पनि मिस्टर काउन्टले अघि जस्तै गरी भने, यस्तो चिसो जमेको पानीमा पौड्न सक्ने के उनी माछा हुन् र? त्यसपछि ती काउन्टेसको मनमा काला चम्किला बुट पनि खोलिन् उनले र त्यही केटीलाई लगाइदिन्। हो, काउन्टेसले आफै नाङ्गिएर भए पनि त्यो सानी बालिकालाई आफ्नो लुगा र बुटमा सजाइदिन्। काउन्टले दुःख त मान्यो, तर केही बोलेन। तत्क्षण उनीहरू एउटा गुलाफै गुलाफको झाडीनिर आइपुगे, जुन ढकमक्क फुलै फुलमा सजिएको थियो। त्यो देख्ने बित्तिकै काउन्टेसले छुटकारा पाउने तेस्रो उपाय स्वरूप भनिन्, ए केटी, जा त मलाई त्यो झाडीबाट एउटा गुलाफको फूल टिपेर ल्याइदे। त्यति बेला भने त्यो काम सामान्य मानेर होला मिस्टर काउन्टले ती केटीलाई फूल टिप्न जान मनाही गरेन। ती हिउँ बालिका झाडी नजिकै पुगिन् र एउटा फूल मात्र के टिपेकी थिइन्, उनको औँलामा काँडाले घोच्यो र यसबाट खलखल्ती रगत बहन थाल्यो। उनी रुँदै कराउँदै गर्दा गर्दै सायद धेरै रगत बगेकोले होला बेहोस भई सोही स्थानमा ढलिन्। यस्तो देख्ने बित्तिकै काउन्ट पनि घोडाबाट झर्यो र कपडा खोल्दै उनी सामु पुग्यो र आफ्नो तृष्णा पूरा पनि गर्यो। त्यति बेलासम्ममा ती हिउँ बालिका या the snow child मरिसकेकी थिइन्, तर त्यो काउन्ट भने त्यहीँ थियो। बस काउन्टेसले घोडाबाट नझरिकनै धैर्य गरेर त्यो कुकर्म नजिकैबाट निहालिरहेकी थिइन्। त्यसपछि ती हिउँ कन्या पग्लिन थालिन्। केही बेरमै त्यहाँ उनको केही पनि बाँकी रहेन अनि पग्लिन् र क्षणभरमै समाप्त भइन्। तर उनी पग्लेको स्थानमा एउटा कालो प्वाख, रातो रगतको थोपा र एउटा गुलाफको फूल थियो, जुन उनले केही समय अघि मात्र टिपेकी थिइन्। त्यो हिउँ कन्या जसले काउन्टेसको मनमा शङ्का र काउन्टको मनमा उमङ्ग भरिदिएकी थिए, एकैछिनमा पग्लेर सकिएपछि अब काउन्टेसको मन हलुङ्गो भएर आयो। उनले आफ्ना पुरै कपडा लगाइन्। काउन्टले पनि श्रीमतीको इच्छा अनुसार भुइँबाट त्यो फूल उठाएर उनलाई नै दिन खोज्दै थियो। उनले छोए जस्तै गरेर तर त्यो फूलको डाँठ नसमाइकन भनिन्, अह काउन्ट, त्यो फूलले त कोप्छ, मलाई यो फूल मन पर्दैन। उनले त्यो फूल समाइनन्, फूल खस्यो र सायद कुल्चियो होला, थिचियो होला, अन्य धेरै फूल जस्तै गरेर।
यो त थियो कथाकार एन्जेला कार्टरको कथा the snow चाइल्डको अनुवाद। फूल भन्दैमा यसको मूल्य सबै ठाउँमा एकै नासको कहाँ हुन्छ र? कोपिला हुँदा, ढकमक्क फुल्दा अनि ओइलाएर खस्दा फूलको पनि फरक फरक मूल्य हुन्छन्। कार्यक्रममा आज सुन्नुभयो दुईवटा लघुकथाहरू। एउटा थियो पहिलो प्रस्तुति स्वरूप लर्ड म्याकेलेको होरासस र दोस्रो कथा थियो विश्व प्रसिद्ध साहित्यकार एन्जेला कार्टरको the snow child. आजका लागि कार्यक्रमबाट बिदा माग्ने तर्खरमा छु म प्रस्तोता कृष्ण अर्याल। बिदा दिनुहोस्। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।